आम नेपाली समाचारको साथमा।
LRI School, Kalanki, Kathmandu.
नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। उदाउँदो सूर्यलाई अर्घ्य दिई यस वर्षको छठ पर्व सम्पन्न। सूर्योदय कालमा अर्घ्य दिई सूर्यको दर्शन गरेपछि छठ पूजा सकिने उल्लेख। तरुण दलको स्थापना दिवसलाई कांग्रेस कार्यवाहक सभापति खड्काद्वारा सम्बोधन। संविधानको रक्षाका लागि पार्टी एकताबद्ध हुनुपर्नेमा जोड। देशको उच्च हिमाली क्षेत्रमा बाक्लो हिमपात सुरु। पदयात्रीलाई यात्रामा ननिस्किन स्थानीय प्रशासनको आग्रह। अमेरिकी राष्ट्रपति ट्रम्प र जापानका प्रधानमन्त्री ताकाइची बीच शिष्टाचार भेटवार्ता। व्यापार सुदृढीकरणका लागि छलफल भएको उल्लेख। र त्रिदिवसीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल प्रतियोगितामा नेपालको जित। नेपालद्वारा भारत 2-1 गोलले पराजित।
Study Health Science in Hope International College, ISO 9001:2015 certified. Affiliated from Purvanchal University. 4 years Bachelor of Pharmacy, 4 years Bachelor of Public Health, 4 years Bachelor of Science in Nursing, 3 years Post-Basic Bachelor of Nursing. We provide complete facilities, science and laboratories, sport facilities, public health department, pharmacy department, nursing department and library, research and development unit, teaching and learning specific strategy, computer lab, 24-hour multimedia classes, hospitals and health services.
Demonstration रुमहरू पनि प्रशस्तै छ, बुकहरू पनि प्रशस्तै छ र यहाँ नर्सिङ पढ्नको लागि सबै फेसिलिटिजहरू यहाँ छ।
100 बेडको आफ्नो अस्पताल रहेको छ। सम्पूर्ण प्रयोगात्मक अभ्यासहरूलाई आफ्नै अस्पतालमा लिएर जाने गर्छौँ। भ्यालीका बेस्ट टिचरहरूलाई हामीहरूले प्रोभाइड गरिरहेको छौँ।
यहाँको फी स्ट्रक्चरदेखि क्लासरुमको सुविधा, प्र्याक्टिकलहरूमा सबै सुविधा सबै राम्रो छ।
होप इन्टरनेसनल कलेज चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको one of the renowned college हो।
For truly international education, Hope International College. Empowerment through knowledge. Mahalakshmi Than, Lalitpur.
Central State motivates students to be a dreamer, guides them to be an achiever, and trains them to share happiness.
I've just become a person that I never thought I'd be. I'm more outgoing, I'm more confident, and in my college, I'm way more proud. The person I was and I came here 1 year before, I'm not that person anymore.
We are responsible to transform our students into a responsible citizen.
LRI School, grooming students since 1988 and making them responsible citizens. Come, change the world with powerful tools of education. Lead the world LRI way. LRI School, Kalanki, Kathmandu.
एक सफल लगानीकर्ताले समयमा लिने स्मार्ट डिसिजनको ठूलो महत्त्व हुन्छ र डिसहोम फाइबरनेटले मलाई सधैँ अगाडि रहन मद्दत गर्छ। डिस होम फाइबरनेटले मलाई सेयर बजारको उतार चढावसँग सधैँ जोडिराख्छ र सबै इन्फर्मेसनहरू सहजै उपलब्ध गराउँछ। डिस होम फाइबरनेटले मलाई रियल टाइम इन्फर्म डिसिजन लिन ठुलो मद्दत गरेको छ। मलाई सेयर मार्केटसँग सधैँ कनेक्ट गराइराख्ने उत्कृष्ट माध्यम डिस होम फाइबरनेट नै हो।
Dish Home FiberNet.
अब समाचार विस्तारमा। सूर्यदेवको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइने छठ पर्व मंगलबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि समापन भएको छ। उदाउँदो सूर्यलाई नदी किनारमा बसी पूजा आराधना सहित गाईको दूध, फूल र जलले अर्घ दिएपछि छठ सम्पन्न हुने धार्मिक विधि रहेको छ। सूर्योदय कालमा अर्घ दिई सूर्यको दर्शन गरेपछि छठ पूजा सकिने गरेको बताइएको छ। सूर्यको दर्शन गर्दा भक्तहरू लुगासहित कम्मरसम्मको पानीमा डुबेर सूर्य दर्शन गर्ने विधि रहेको छ। सूर्य पूजा र दर्शन गरी विवाहित महिला पुरुषले पति पत्नीको दीर्घायु एवं अविवाहिताले सुयोग्य वर प्राप्तिको कामना गर्दै समेत धार्मिक सुयोग्य वर वधु प्राप्तिको कामना गर्ने समेत धार्मिक विश्वास रहेको छ। यो व्रतले मनले चिताएको पूरा हुने धेरै भक्तजनको विश्वास रहेको छ। यसै उपलक्ष्यमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीले छठी माताको पूजा आराधना गरी मनाउनु भएको छ। राष्ट्रपति पौडेलले पशुपति क्षेत्र स्थित गुहेश्वरी मन्दिर अघि बागमती किनार गौरीघाटमा तयार गरिएको छठ पूजा स्थलमा पुगेर छठी माताको पूजा अर्चना गर्नुभएको छ। उहाँसँगै प्रथम महिला सविता पौडेलले पूजा स्थलमा अस्ताउँदो सूर्यलाई अर्घदान गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले छठ पर्वका अवसरमा काठमाडौँको कमल पोखरी पुगेर पूजा अर्चना गर्नुभएको छ। उहाँले कमल पोखरीमा पुगेर पूजा अर्चना गर्नुभएको हो। प्रधानमन्त्री कार्कीलाई छठ व्यवस्थापन समितिका पदाधिकारीले कमल पोखरीमा स्वागत गरेका थिए। छठ पर्वको मुख्य दिन सोमबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिई मनाइन्छ भने मंगलबार उदाउँदो सूर्यलाई अर्घ्य दिए पर्वको समापन गरिने प्रचलन रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफूलाई कुनै पनि औपचारिक कार्यक्रमहरूमा नबोलाउन आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले सो आग्रह गर्नुभएको हो। उहाँले उद्घाटन र शिलान्यास लगायतका कार्यक्रमका लागि प्रमुख अतिथिको रूपमा निम्तो नपठाउन आग्रह गर्नुभएको छ। उहाँले आफ्नो सम्पूर्ण समय काममा लगाउन चाहेको बताउँदै अनावश्यक समारोहहरूमा सहभागी नहुने समेत बताउनु भएको छ। उहाँले आफू युनेस्को महासभाको उज्बेकिस्तानमा हुने साधारण सभा र ब्रिटिश काउन्सिलले नाइजेरियामा आयोजना गरेको कन्फरेन्समा समेत नगएको बताउँदै अत्यावश्यक काममा मात्र मन्त्रीहरू विदेश जानु उचित हुने समेत बताउनु भएको छ। उहाँले अत्यावश्यक र नगई नहुने महत्वपूर्ण बैठक तथा कामहरू बाहेक अन्यमा सहभागी नहुने समेत बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सिंगापुर प्रस्थान गर्नुभएको छ। जेनजी पुस्ताले गरेको आन्दोलनमा केही प्रदर्शनकारीद्वारा कुटपिट गरी गम्भीर घाइते हुनुभएका देउवा र उहाँकी धर्मपत्नी आरजू राणा देउवा सहित थप उपचारका लागि सिंगापुर प्रस्थान गर्नुभएको बताइएको छ। देउवा दम्पति सोमबार राति सिंगापुर एयरलाइन्स मार्फत त्यसतर्फ प्रस्थान गर्नुभएको बताइएको छ। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते बुढानीलकण्ठ स्थित निवासमा देउवा दम्पतिमाथि कुटपिट भएको थियो। सुरक्षाकर्मीले उद्धार गरेर उहाँहरूलाई सैनिक अस्पताल छाउनीमा पुर्याएर उपचार गरेको थियो। देउवालाई भेटेका कांग्रेस नेताहरूका अनुसार उहाँको टाउकोमा 12 टाका लगाइएको छ। जेनजी आन्दोलनपछि सार्वजनिक रूपमा नदेखिएका देउवा असोज 28 गते केन्द्रीय कार्यालयमा देखिनु भएको थियो। देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई सोही दिन कार्यवाहक सभापति तोक्नु भएको थियो। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले संविधानको रक्षा, परिवर्तनको रक्षा र जनताको अधिकारको रक्षाको लागि पार्टी एकताबद्ध भएर अघि बढ्ने बताउनु भएको छ।
तरुण दलको स्थापना दिवसको अवसरमा सोमबार कांग्रेस पार्टी कार्यालय सानेपामा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले विगतमा भएका कमी कमजोरीहरूलाई स्वीकार गर्दै अब पार्टी एकताबद्ध भएर अघि बढ्ने बताउनु भएको छ। अहिले मुलुक अप्ठ्यारो अवस्थामा रहेकाले विगतको इतिहासको कालखण्ड जस्तै अहिले पनि देश र जनताले कांग्रेसबाट अपेक्षा र आशा गरेको उहाँले बताउनु भएको छ। उहाँले पार्टीमा प्रस्तुत भएको विशेष महाधिवेशनको प्रस्तावलाई नियमित महाधिवेशनको सीमाभित्र जोडेर समाधान खोज्ने भन्दै केन्द्रीय समितिले यसबारे आवश्यक निर्णय गर्ने समेत बताउनु भएको छ। गत भदौ 23 र 24 गतेको घटनाले देशलाई प्रतिकूल अवस्थामा पुर्याएको भन्दै उहाँले केन्द्रीय समितिले यसको समेत समीक्षा गर्दै पार्टीले आवश्यक कदम चाल्ने बताउनु भएको छ।
अपेक्षा गरेको छ, आशा गरेको छ, भरोसा गरेको छ। हाम्रा विगतमा भएका कमी कमजोरीहरू भए होलान्, ती कमी कमजोरीहरू भएका कमी कमजोरीलाई हामी स्वीकार्छौँ भन्दै नेपाली काङ्ग्रेस संविधानको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि, सार्वभौमसत्ता नेपाली जनतामा रहेको त्यो अधिकारलाई रक्षा गर्ने कुरालाई शिरमा राखेर हामी बृहत एकतासहित हामी अगाडि बढ्छौँ।
उहाँले मुलुकको रक्षा, लोकतन्त्र र जनताको अधिकारको रक्षाको लागि संगठित र एकताबद्ध भएर अघि बढ्न तरुण दललाई आग्रह गर्नुभएको छ। नेकपा एमालेको 11औं महाधिवेशनको तयारीका लागि केन्द्रीय सचिवालयको बैठक आगामी कार्तिक 15 गते बस्ने गरी आह्वान गरेको छ। एमाले केन्द्रीय सचिवालयको बैठकले महाधिवेशनसँग सम्बन्धित विभिन्न निर्णय गर्ने समेत जनाएको छ। गत असोज 27 गतेदेखि 29 गतेसम्म बसेको एमालेको केन्द्रीय कमिटी बैठकले 11औं महाधिवेशन पोखरामा मंगिर 27 देखि 29 गतेसम्म गर्ने निर्णय गरेको छ। पार्टीका कार्यालय सचिव भीष्म अधिकारीले कार्तिक 15 गते पार्टीको सचिवालय बैठकबाट महाधिवेशनका बारेमा विभिन्न निर्णय गर्ने तयारी रहेको बताउनु भएको छ। सो बैठकले महाधिवेशन प्रतिनिधि छनौट विधि, महाधिवेशन सम्पन्न गर्न विभिन्न उपसमिति गठन, स्थानीय आयोजकसँग समन्वय आदिका बारेमा निर्णय गर्ने समेत उहाँले बताउनु भएको छ। सो बैठकले महाधिवेशन तयारीको पूर्ण खाका सार्वजनिक गरिने र महाधिवेशनको लोगो र नाराका विषयमा समेत छलफल हुने बताइएको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वाधीनतामाथि प्रहार हुन थालेको बताउनु भएको छ। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले देशका सामु देखिएका जटिलता तथा जनअपेक्षा, राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमाथि देखा परेका चुनौती हल गर्ने ऐतिहासिक जिम्मेवारी समेत हाम्रा सामु आएको बताउनु भएको छ। राष्ट्रले भोगिरहेका समस्या र संकटहरूको समाधान अग्रगामी क्रान्तिकारी विचार, प्रतिबद्ध संगठन र इमान्दार राजनीतिक पहल कदमीबाट मात्रै सम्भव रहेको समेत उहाँले उल्लेख गर्नुभएको छ। उहाँले अहिलेको अवस्थामा वामपन्थी शक्तिबीच सहकार्य अपरिहार्य रहेको समेत बताउनु भएको छ। देशभक्त, प्रगतिशील वामपन्थी र शक्तिहरूबीच संगठनात्मक ध्रुवीकरण तथा लोकतान्त्रिक शक्तिहरूबीच राष्ट्रिय सहकार्य अपरिहार्य बनेको समेत उहाँले उल्लेख गर्नुभएको छ। उहाँले संविधानको रक्षा गर्दै समुन्नत लोकतन्त्रको विकास र राष्ट्रिय स्वाधीनताका लागि सबै गणतान्त्रिक शक्तिलाई राष्ट्रिय एकताको साझा मोर्चामा गोलबद्ध हुन समेत आह्वान गर्नुभएको छ। आम नेपाली समाचारमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। उदाउँदो सूर्यलाई अर्घ्य दिई यस वर्षको छठ पर्व सम्पन्न। सूर्योदय कालमा अर्घ्य दिई सूर्यको दर्शन गरेपछि छठ पूजा सकिने उल्लेख। तरुण दलको स्थापना दिवसलाई कांग्रेस कार्यवाहक सभापति खड्काद्वारा सम्बोधन। संविधानको रक्षाका लागि पार्टी एकताबद्ध हुन पर्नेमा जोड। देशको उच्च हिमाली क्षेत्रमा बाक्लो हिमपात सुरु। पदयात्रीलाई यात्रामा ननिस्किन स्थानीय प्रशासनको आग्रह। अमेरिकी राष्ट्रपति ट्रम्प र जापानका प्रधानमन्त्री ताकाइची बीच शिष्टाचार भेटवार्ता। व्यापार सुदृढीकरणका लागि छलफल भएको उल्लेख।
र त्रिदिवसीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल प्रतियोगितामा नेपालको जित, नेपालद्वारा भारत 2-1 गोलले पराजित।
Nurturing, caring, educating, and empowering with extra care. Taking every student beyond their average level and compete the world. Transforming your child into noble citizens since 1988. LRI School. Lead the world LRI Way. Kalanki Sthan, Kathmandu.
Uncle, shopping list.
Results आयो रे, अब के पढ्छौ?
डाक्टर बन्छु। बेस्ट कलेजेसमा एप्लाई गरेकी छु।
सबै कलेज उस्तै होइनन् र?
हेयर ओइल पनि त सबै उस्तै देखिन्छन् नि। त्यही पनि तपाईँले मलाई बेस्ट नै दिनुभयो नि। म पनि आफ्नो लागि बेस्ट नै रोज्न चाहन्छु। प्यारासुट एडभान्स्ड बेस्ट रोज्नेहरूका लागि यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
दिदी।
सो भेटका क्रममा विभिन्न क्षेत्रमा क्रियाशील 14 जना नागरिक अगुवाहरूले राष्ट्रपति पौडेल समक्ष।
आऊ भित्र।
हजुर,
किन फालेको? मिठो लागेन?
कुरा सुनिएको छैन।
सेयर गर्नुको आनन्द नै अर्को छ नि। व्यञ्जन, let's share and eat.
फुटबलरको लागि ट्रेनिङ नै सबै थोक हो। म आफूलाई तेज, स्मार्ट र एकुरेट बनाउन सधैँ पुस गरिरहन्छु। तर ट्रेनिङ ग्राउन्डमा मात्रै हुँदैन, सबैतिर हुन्छ, घरमै पनि। डिस होम फाइबरनेटलाई म मेरो टिममेट अनि कोचलाई जस्तै भरोसा गर्छु। यसको स्ट्रिमिङ क्वालिटीले विदेशकै इन्टरनेट चलाए जस्तो महसुस हुन्छ। म जस्तै फास्ट, स्मार्ट र रिलायबल डिस होम फाइबरनेट कनेक्सन लिनुहोस्।
Dish Home FiberNet.
विश्राम पश्चात अब बाँकी समाचार। कोशी प्रदेश सभा सदस्य भीम पराजुलीले यस वर्ष पनि छठ पूजाका क्रममा सड़कमा दण्ड प्रणाम गर्दै यात्रा गर्नुभएको छ। विराटनगर स्थित राधाकृष्ण शिव पञ्चायन मन्दिरबाट परोपकार घाटसम्म उहाँले 3.5 किलोमिटर दूरी दण्डवत गरी घस्रिँदै यात्रा गर्नुभएको बताइएको छ। उहाँले मुलुकको शान्ति, विकास र समृद्धिका लागि कामना गरेर दण्ड प्रणाम यात्रा गरेको उल्लेख गर्नुभएको छ। नेपालले पुनः वैदिक सनातन हिन्दू राष्ट्रको स्वरूप प्राप्त गरोस् भन्ने भावनासहित पूजा गर्दै आएको उहाँले बताउनु भएको छ।
ऋषिमुनिहरूको हो र वैदिक सनातन किराँत बौद्ध हिन्दू राष्ट्र भयो भने कुनै किसिमको चाहिँ दुःख कष्ट, यो समस्या, द्वन्द्व, अशान्ति हुँदैन भन्ने मेरो मान्यता हो।
विगत 35 वर्षदेखि लगातार छठ पर्वका अवसरमा दण्डवत पूजा गर्दै आएका पराजुलीले यस वर्ष 28औं पटक घस्रिँदै छठ पूजा गरेको उहाँले बताउनु भएको छ। निर्वाचन आयोगले फागुन 21 गते गरिने निर्वाचनका लागि 7.5 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरेको जनाएको छ। आयोगले सो खर्च प्रतिनिधि सभाको निर्वाचनका लागि हुने जनाएको छ। 2072 सालमा संविधान जारी भएपछि प्रदेश सभा सहित प्रतिनिधि सभाको निर्वाचन एकैपटक गराउँदै आएकोमा यसपटक भदौ 23 र 24 गते भएको जेनजी विद्रोहपछि बनेको सरकारलाई प्रतिनिधि सभाको मात्र निर्वाचन गराउने जिम्मेवारी तोकिएको छ। विगतमा निर्वाचन गर्दा लागेको खर्चको समेत लेखाजोखा गरेको आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनु भएको छ। उहाँले अझै बजेटको अन्तिम टुङ्गो भने नलागेको बताउनु भएको छ। उहाँले प्रदेश सभाको निर्वाचन नगरी प्रतिनिधि सभाको मात्रै निर्वाचन गर्दा कुल खर्चको तुलनामा खर्च केही कम हुने समेत बताउनु भएको छ। आयोगले निर्वाचनको प्राविधिक तयारीसँगै निर्वाचनका लागि आवश्यक सामग्रीहरूको सूची तयार गर्न थालेको समेत उहाँले बताउनु भएको छ। छठ पर्व सकिए लगत्तै आवश्यक सामग्री किन्न सुरु गरिने समेत उहाँले जानकारी दिनुभएको छ। आयोगका अनुसार निर्वाचनका लागि 66 प्रकारका सामग्रीको आवश्यक पर्ने समेत जनाइएको छ। त्यसमा मतदाता नामावली, मतपत्र, मतपेटिका, मतपेटिकाको सुरक्षण सिल, स्ट्याम्प प्याड, स्ट्याम्प मसी, स्वस्तिक छाप र नमेटिने मसी लगायतका सामग्रीलाई आयोगले संवेदनशील सामग्रीको सूचीमा राखेको समेत जनाइएको छ। उपचारका क्रममा सुत्केरीको मृत्यु भएपछि ललितपुरको इमाडोल स्थित किस्ट मेडिकल अस्पतालमा बिमारीका आफन्तले तोडफोड गरेका छन्। चिकित्सकको लापरवाहीका कारण सुत्केरीको मृत्यु भएको भन्दै मृतकका आफन्तहरूले सोमबार अस्पतालमा तोडफोड गरेको बताइएको छ। मृतकका आफन्तले अस्पतालमा ढुङ्गा मुढा गरेपछि प्रहरी परिचालन गरी नियन्त्रणमा लिएको समेत बताइएको छ। सो क्रममा प्रदर्शनकारी र प्रहरी बीच झडप समेत भएको थियो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अस्रो ग्यास प्रहारका साथै लाठीचार्ज गरेको थियो। झडपका क्रममा केही प्रदर्शनकारी घाइते भएका छन्। उपचारका क्रममा आफ्ना बिमारीको मृत्यु भएको विषयमा अस्पताल प्रशासनसँग छलफल गर्न खोज्दा गैर जिम्मेवारीपूर्वक व्यवहार भएको आफन्तहरूले आरोप लगाएका छन्। गत भदौ 24 गते अदालतहरूमा भएको तोडफोड र आगजनीका घटनाको अनुसन्धान गर्न प्रहरीमा जाहेरी दिने सर्वोच्च अदालतले जनाएको छ। जेनजीको आन्दोलनका क्रममा सर्वोच्च सहित 23वटा अदालतमा क्षति भएको बारे अनुसन्धान गर्न जाहेरी दिने बताइएको छ। सर्वोच्च अदालतको फुल कोर्टको बैठकले क्षति भएका सबै अदालतले सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा अनुसन्धानका लागि जाहेरी दिने निर्णय गरेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले बताउनु भएको छ। उहाँले क्षति पुगेका सबै अदालतले सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिने र आफूसँग भएको प्रमाण उपलब्ध गराउने निर्णय भएको बताउनु भएको छ। अदालतले कसैको नाम नतोकी अनुसन्धानका लागि जाहेरी दिने तयारी गरेको समेत उहाँले बताउनु भएको छ। पूर्ण, सामान्य र आंशिक क्षति गरेको अदालतको विभाजन गरिएको समेत जनाइएको छ। सर्वोच्च अदालतको भौतिक संरचनातर्फ अदालतको मूल भवन, पालेघर, सुरक्षाकर्मी भवन, सूचना कक्ष, छापाखाना भवन र प्रतीक्षालय जलेर पूर्ण रूपमा क्षति भएको जनाइएको छ। देशको उच्च हिमाली क्षेत्रमा सोमबार रातिदेखि बाक्लो हिमपात भएको छ। मुस्ताङको मुक्तिनाथ मन्दिर वरपर हिमपात भएसँगै मुक्तिनाथ दर्शनका लागि गएकाहरू हिमपातका कारण प्रभावित भएको बताइएको छ। बाटोमा हिउँ जमेका कारण हिँडडुल गर्न समेत अवरोध भएको बताइएको छ। यसै क्रममा जिल्ला प्रशासन कार्यालय मुस्ताङले हिमपात भइरहेकाले यात्रामा ननिस्किन पदयात्रीलाई आग्रह गरेको छ। मुस्ताङका उच्च हिमाली क्षेत्र मुस्ताङ डोल्पा 5800 मिटर उचाइको याकखर्क क्षेत्र, 5400 मिटर उचाइको मनाङ मुस्ताङ थोरङला पास, 6000 मिटर उचाइको मुस्ताङ मनाङ सरिबुङ पास र मुस्ताङ म्याग्दीको धौलागिरी पदमार्गको धम्पुस पिक लगायतका क्षेत्रहरूमा भारीदेखि हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यसैगरी अन्नपूर्ण गाउँपालिका 11 अन्नपूर्ण बेस क्याम्पमा पनि हिमपात भएको बताइएको छ। 4130 मिटर उचाइमा रहेको बेस क्याम्पमा आन्तरिक तथा बाह्य पर्यटकहरू रहेका छन्। अरब सागरमा विकसित न्यूनचापीय प्रणालीको असरले नेपालमा मंगलबार र बुधबार वर्षा तथा हिमपात हुने प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले गरेको छ। सिक्री लुट्ने र किन्ने सहित प्रहरीले 3 जनालाई पक्राउ गरेको जनाएको छ। सिक्री लुटेको आरोपमा सिन्धुली हरिहरगढी गाउँपालिका 6 घर भई भक्तपुर बस्ने 28 वर्षीय राजन लामा, उदयपुर ताप्ले गाउँपालिका 4 का विशाल मगरलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। त्यस्तै किनेको आरोपमा रामेछाप लिखु तामाकोशी गाउँपालिका 6 घर भएका 32 वर्षीय दिलबहादुर विकलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। प्रहरीले गत असोज 23 गते 11 बजेको समयमा काठमाडौँ गौरी गाउँ स्थित सडक खण्डबाट सिक्री लुटिएको जनाएको छ। यस्तै कार्तिक 1 गते 2 बजे काठमाडौँको नागार्जुन नगरपालिका 6 बाट विष्णु पाण्डेको मोटरसाइकलमा आएर सिक्री लुटपाट गरिएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा हिँड्दै सिक्री लुटपाट गर्ने र किन्नेलाई भक्तपुरबाट खटिएको टोलीले पक्राउ गरेको बताइएको छ। अनुसन्धानको क्रममा लुटपाट गरेको सामान विकले किनेको खुलेपछि उनलाई समेत पक्राउ गरेर थप अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ।
देशका केही ठाउँमा सोमबार रातिदेखि वर्षा सुरु भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा वर्षा भएको जनाएको छ। मंगलबार दिउँसो गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही ठाउँहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै ठाउँहरूमा मध्यम हिमपात र वर्षा तथा बाँकी तराईका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको अनुमान गरेको छ। यस्तै राति गण्डकी प्रदेशका केही ठाउँहरूमा, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै ठाउँहरूमा तथा कोशी प्रदेश लगायत बाँकी पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा मध्यम हिमपात र वर्षाको सम्भावना रहेको जनाएको छ। शुक्रबारसम्म वर्षा र हिमपातको सम्भावना रहेकाले दैनिक जनजीवन, पर्वतारोहण लगायत कृषि, पर्यटन क्षेत्रमा समेत असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले सबैलाई आग्रह गरेको छ। अब अर्थ समाचार। सरकारले सार्वजनिक संस्थानलाई प्रतिस्पर्धी र व्यावहारिक बनाउने उद्देश्यले सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082 ल्याएको छ। सार्वजनिक संस्थानलाई आवश्यक मार्गदर्शन गर्ने र दैनिक कार्य सञ्चालनमा कुनै पनि हस्तक्षेप नगर्ने गरी आवश्यक व्यवस्था मिलाउने व्यवस्था गरी सो नीति ल्याएको अर्थ मन्त्रालयले जनाएको छ। सार्वजनिक संस्थानलाई व्यावसायिक र रणनीति गरी दुई समूहमा वर्गीकरण गर्ने सरकारको रणनीति रहेको समेत बताइएको छ। निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने क्षेत्रका सार्वजनिक संस्थानलाई व्यावसायिक सार्वजनिक संस्थानका रूपमा वर्गीकरण गरिने भएको छ। त्यस्ता संस्थानको खरिद प्रक्रियालाई सरलीकृत गरिने समेत मन्त्रालयले जनाएको छ। त्यस्ता संस्थान स्थापनाको कानूनी आधार परिवर्तन गर्दै सबै सार्वजनिक संस्थानलाई क्रमशः कम्पनीमा परिणत गर्ने रणनीति लिने सरकारको योजना रहेको छ। यसैगरी विद्यमान कानूनमा सुधार गरी सेयर स्वामित्वको आधारमा सञ्चालकको प्रतिनिधित्व हुने गरी व्यवस्था मिलाउने, सञ्चालक समितिलाई नीति निर्माण गर्न दिइने रणनीति रहेको मन्त्रालयले जनाएको छ। अहिले देशभर 45 वटा सार्वजनिक संस्थान कायम रहेका छन्। कायम रहेका मध्ये 20 वटा सरकारको पूर्ण स्वामित्वमा र 25 वटा आंशिक स्वामित्वमा सञ्चालित छन्। आर्थिक वर्ष 2080-81 सम्म सरकारले सार्वजनिक संस्थानमा कुल 7 खर्ब 3 अर्ब 93 करोड 88 लाख रुपैयाँ लगानी गरेको समेत अर्थ मन्त्रालयले जनाएको छ। आम नेपाली समाचारमा अब एकैछिन विश्राम।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी? हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking।
Prabhu Bank, a reason for your success.
What is the best choice for a college? It's where it feels like home. It's the relationships you build. It's the culture, the training, learning from the best and shining with the rest. It's where you grow and take a step in the right direction for your career. It's where somebody turns into someone. Experience education for leadership, entrepreneurship, innovation, and transformation. Experience sculpting your future. Experience Artharva. Artharva Business College.
Hello, हो र मैले स्कलरसिप पाएँ।
स्कलरसिप? के स्कलरसिप? कहाँबाट स्कलरसिप?
मैले एलबिएफ कलेजमा 100% स्कलरसिप पाएँ के।
हावा कुरा गर्छस्, न त काठमाडौँ गएको छस् न त कलेज भिजिट गरेछस्, कहाँबाट पाइस् तैँले स्कलरसिप?
जमाना फेरिसक्यो नि साथी, मैले घर बसेर एआई इनेबल एक्जाम पोर्टलको थ्रु टेस्ट दिएँ अनि त्यही टेस्टको आधारमा चाहिँ मैले 100% स्कलरसिप पाएको हो।
साथी भन्छस्, त्यसैले एक्लै एक्जाम दिन्छस्?
अब तपाईहरू पनि घरमै बसेर एलबिएफ को अनलाइन स्कलरसिप टेस्ट दिई 100% सम्म स्कलरसिप पाउन सक्नुहुनेछ। छिटो गर्नुहोस्, समय सीमित छ। Save the link now and apply at your convenience and evolve with LBEF.
विश्राम पश्चात अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र जापानका नवनिर्वाचित प्रधानमन्त्री साने ताकाइचीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। मलेसियाको भ्रमण सम्पन्न गरी जापान भ्रमणमा पुग्नुभएका राष्ट्रपति ट्रम्पले जापानी प्रधानमन्त्री ताकाइचीसँग जापानमा भेटवार्ता गर्नुभएको बीबीसीले जनाएको छ। सो भेटका क्रममा दुई देशबीचको सम्बन्ध सुदृढीकरणका बारेमा महत्वपूर्ण छलफल भएको बताइएको छ। क्वालालम्पुरबाट प्रस्थान गर्नु अघि राष्ट्रपति ट्रम्पले मलेसियाको 24 घण्टे भ्रमणको समापन गर्दै त्यहाँका अधिकारी र जनताप्रति धन्यवाद ज्ञापन गर्नुभएको थियो। मलेसियामा रहँदा व्यापार र दुर्लभ पृथ्वी तत्व सम्बन्धी सम्झौतामा हस्ताक्षर गरिएको बताउनु भएको छ। एसियाली राष्ट्रको सम्मेलन आसियान शिखर सम्मेलनका क्रममा राष्ट्रपति ट्रम्पले अक्टोबर 25मा जापानकी नयाँ प्रधानमन्त्री ताकाइचीसँग पहिलो पटक टेलिफोन वार्ता गर्नुभएको थियो। जापानी प्रधानमन्त्री कार्यालयका अनुसार सो संवादमा दुवै नेताले द्विपक्षीय सम्बन्ध, क्षेत्रीय स्थिरता र सहयोग विस्तारमा जोड दिने सल्लाह भएको बताइएको छ। भेटमा जापानका प्रधानमन्त्री ताकाइचीले अमेरिकासँगको सम्बन्धलाई इन्डो प्यासिफिक क्षेत्रमा अपरिहार्य साझेदारी भनेर वर्णन गर्दै स्वतन्त्र र खुल्ला इन्डो प्यासिफिक FOIP दृष्टिकोण साकार पार्न राष्ट्रपति ट्रम्पसँग मिलेर काम गर्ने इच्छा व्यक्त गर्नुभएको जनाइएको छ। अब खेल समाचार। त्रिदिवसीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल प्रतियोगितामा नेपालले भारतलाई 2-1 अन्तरले हराउँदै विजयी भएको छ। नेपालको सोजितमा दुवै गोल कप्तान तथा स्ट्राइकर सावित्रा भण्डारी साम्बाले गरिन् भने भारतका लागि करिश्मा पुरुषोत्तम सिरभोएकरले एक गोल गरेकी थिइन्। शिलोङको जवाहरलाल नेहरू रंगशालामा भएको खेलको दोस्रो मिनेटमा साम्बाले उत्कृष्ट गोल गरेकी थिइन्। नेपालले सुरुमै 1-0 को अग्रता बनाएको थियो। पहिलो हाफ 1-0 को नतिजामा सकिएको थियो भने दोस्रो हाफपछि नेपालले 63औं मिनेटमा अर्को गोल गरेको थियो। साम्बाले हानेको फ्री किक गोलमा परिणत भएसँगै साम्बाको सो 66औं अन्तर्राष्ट्रिय गोल रहेको छ। खेलको 81औं मिनेटमा भारतले एक गोल फर्काएको थियो। त्यसपछि दुवैतर्फबाट थप गोल नभएपछि नेपाल 2-1 गोल अन्तरले जित हासिल पार्न सफल भएको थियो। नेपालले भारतलाई हराएको यो चौथो पटक हो। यसअघि इरानले नेपाललाई 3-0 र भारतलाई 2-0 ले हराएको थियो। अब नेपालले बिहिबार सिक्किममा भारतसँग मैत्रीपूर्ण खेल खेल्ने कार्य तालिका रहेको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। उदाउँदो सूर्यलाई अर्घ दिई यस वर्षको छठ पर्व सम्पन्न। सूर्योदय कालमा अर्घ दिई सूर्यको दर्शन गरेपछि छठ पूजा सकिने उल्लेख। तरुण दलको स्थापना दिवसलाई कांग्रेस कार्यवाहक सभापति खड्काद्वारा सम्बोधन। इतिहासको संविधानको रक्षाका लागि पार्टी एकताबद्ध हुनुपर्नेमा जोड। देशको उच्च हिमाली क्षेत्रमा बाक्लो हिमपात सुरु। पदयात्रीलाई यात्रामा ननिस्किन स्थानीय प्रशासनको आग्रह। अमेरिकी राष्ट्रपति ट्रम्प र जापानका प्रधानमन्त्री ताकाइची बीच शिष्टाचार भेटवार्ता, व्यापार सुदृढीकरणका लागि छलफल भएको उल्लेख। र त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल प्रतियोगितामा नेपालको जित, नेपालद्वारा भारत 2-1 गोलले पराजित।
प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।